हामीले संसदका दुबै संसदका सांसदहरूलाई, त्यसपछि सम्माननीय मन्त्रीज्यू, सभामुखज्यू, राष्ट्रिय सभाका अध्यक्षज्यू, मन्त्रीज्यूहरू र उच्चपदस्थ कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग हामीले स्वजागरणको कार्यक्रम राख्यौँ। र पृथ्वीको इतिहासमा पहिलो पटक भएको छ कि कुनै देशका दुवै सदनका सांसदहरू एकै पटक ध्यान र योगका लागि भेला भएका हुन्। त्यो आफैमा एउटा ऐतिहासिक र महा ऊर्जाले भरिएको घटना हो। भविष्यमा होला भन्न सकिन्न, तर आजसम्म चाहिँ भएको थिएन। भविष्यमा मनुष्य अलि जागृत भयो भने यो अवश्य भइरहन्छ, किनभने नीति निर्माताहरू, विधायकहरू, सांसदहरू जसले देशको भविष्य र हाम्रो भाग्य कोर्छन्, तिनीहरूलाई अध्यात्मको विषय थाहा भएन भने कस्तो देश बनाउलान्, कस्तो जीवन बनाउलान्।